1, 2, 3। भाषा लिपिलाई एउटा अभियन्ताको रूपमा आइपुग्दाखेरि म यात्रीको रूपमा यहाँ आइपुगेको छु।
हामीले सबैले आफ्नो धर्महरू मान्ने।
प्रमाणपत्रहरू प्रदान गरियो कृपया।
हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि आज चाहिँ मलाई रेडी भएको देख्न सक्नुहुन्छ, रेडी भएको। अनि आज चाहिँ हाम्रो लास्ट डे हो हाम्रो कल्चर डान्सको। आज केलाङ नाचको चाहिँ अन्तिम दिन। अनि आज चाहिँ सर अनि हामी सबै सिकेकोहरू सबै प्रदर्शनमा चाहिँ हामी पर जानेवाला छौँ। कहाँ जानेवाला छौँ? चोकमा अनि वडामा चाहिँ आज प्रदर्शन देखाउनु गइरहेछौँ। अनि तपाईँहरूले पनि मैसँग रहेर इन्जोय गर्नुहोला। अनि आज चाहिँ म चाहिँ अलिक अगाडि नै आउँछु, जहाँ पनि छिट्टै आइपुग्छु। अनि मेरो भदैलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ। यो मात्र होइन नि, फेरि सबै छन् यहाँ। तर यहाँ हेर्नु न, यसको र मेरो अनुहार मिल्छ नि, कतिचोटि भन्नु होइन कान्छा, यो र म चाहिँ मिल्छौँ। जस फुपू भदै चाहिँ एउटै छौँ। अनि हाम्रो सर चाहिँ तयारी हुनुभएको छैन, सर यहाँ हुनुहुन्छ। सेवारो सर।
म रेडी भइहाल्छु अहिले।
ल, अरू आइपुगेको छैनन्।
अरू टिमहरूलाई बोलाउँदै।
अनि हाम्रो तुम्बा, अनि मेरो बहिनीहरू हेर्नु त कस्तो खतरा भएर आएको छन् यहाँ, ब्युटिफुल लेडीहरू। से हाई हाई त भनिदेऊ न त नि। अनि आजको दिन चाहिँ तपाईँहरूलाई चाहिँ फुल मनोरञ्जन दिनेछु, मैसँग रहनु होला। Enjoy this video vlog. काकी आउनु तल। अब चाहिँ काकीहरू पनि सबै आइपुग्नुभयो, नानीहरू पनि। च्याब्रुङ धेर भयो नि त, नानीहरू थोरै छन्। आयो यिनीहरू पनि। अब फेरि एकचोटि यहाँ सिक्ने हेरे छिटो गरौँ। खै सानो सिक्सम्बा नजानु नि, जानुपर्छ सर, आउनु। यो त मेरो कान्छी, यो पकाइ नानी, तिमीहरूको फोटो केमा पठाइदिनु, मलाई मेसेज गर्नु ल।
सुरक्षित।
ल। अँ भाइ त लु।
अलिक नजिकबाट, अलिक ठुलो उसबाट।
घामले कसलाई त देखिँदैन नि त। रबिना मिस ल।
लाम केलाङ लम्बा लाम पहिलोचोटि नाच्छौँ होइन त? त्यसलाई के भनिन्छ भन्दाखेरि welcome dance भन्छ होइन। त्यो चाहिँ बाटोमा हिँड्दै स्वागत गर्दै नाचिने नाचलाई हामी पहिलोचोटि नाच्छौँ। के गर्छौँ भन्दाखेरि 1, 2, 3 होइन, 1, 2, 3। च्याब्रुङ नबजाइकन एकचोटि जाउँ न ल। ल है, हातको इसारा चाहिँ चिडियाले गर्नु होला ल। लु। च्याङ घुम, च्याङ घुम, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ घुम, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ घुम, च्याङ घुम, च्याङ। अब 1, 2, 3 गरौँ ल। 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ, च्याङ घुम, च्याङ, एक घुम, च्याङ, 1, 2, 3। धन्यवाद यहाँहरूलाई।
अलि तन्काएर बोक है बा। होइन, यही भिडियो होइन। नआउन्जेलसम्म।
भ्लग पनि यसरी बनाइन्छ अनि बनाइन्छ भ्लग।
अनि उता पछाडि निकाल्नु पर्ने अनि। ल। हामी चाहिँ यहाँ वर आइसक्यौँ हिँड्दै हिँड्दै। अरू चाहिँ आइपुगेको छैनन्, अरू पर चोकमै बस्यो अरे। अनि यहाँ चाहिँ एकचोटि प्र्याक्टिस गरेर जाने भन्ने कुरा थियो नि त, त्यही भएर म चाहिँ आएको थिएँ बिहान। यस्तो बिहान त के भन्नु, बिहान चाहिँ होइन, अघि 10-11 बजीतिर बोलाउनु हुन्थ्यो, 11 बजीतिर चाहिँ ट्याक्क आइपुगेको थिएँ, तर सोचे जस्तो भएन। अनि परे अब देखाउनु पर्ने, कति ठाउँमा बिग्रिन्छ, कति मिस्टेक छ, अब कन्टिन्यू सिक्नु पाइएको छैन। तर पनि अनि मलाई सुस्मिता मिसले कपाल बाटिदिनु भएको छ। Thank you Susmita miss, फेरि पनि मेरो भ्लगद्वारा। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ, लामा लस्कर लागेर आउनुहुँदैछ। अलिक बिस्तारै हिँड अरे नानी।
बिस्तारै हिँड रे।
के छ मसिलो?
ओ तान्छु, मर्छिस् है। लाउला लाउला भन्ने उमेर जाला छिटै।
भाइरल त हुनु छैन।
अब चाहिँ हामी नाचिसक्यौँ अनि वाडा कार्यालयभित्र छौँ हामी चाहिँ। अनि यहाँ नानीहरू। अब चाहिँ हामी सबैजना यहाँ बसिरहेको छौँ।
स्वागत गर्दै म 15 दिनसम्म सञ्चालन भएको केलाङ प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइराखेको छु र अध्यक्ष श्रद्धेय सन्तोष लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई
अवस्थामा, जीर्ण अवस्थामा भएको एउटा केलाङलाई म एउटा अभियन्ताको रूपमा, भाषा लिपिलाई एउटा अभियन्ताको रूपमा आइपुग्दाखेरि म यात्रीको रूपमा यहाँ आइपुगेको छु यहाँहरूसँग। र त्यतिखेर तपाईँहरूले नम्बर 1मा जहाँ चाहिँ तपाईँहरूले
को प्रशिक्षण गरेर तालिम लिइसकिकन समापनको कार्यक्रम पहिलोचोटि पनि हो। त्यसले गर्दाखेरि यो ऐतिहासिक दिनको रूपमा पनि अग्रजहरूले भनिसक्नु भएको छ। म पनि त्यो ऐतिहासिक दिनलाई नै,
किनकि तपाईँहरू हाम्रो हिलेङ गाउँपालिकाको गहना, बहुमूल्य गहना हो, तपाईँहरूको मूल्य छैन। र तपाईँहरूलाई म के पनि एउटा अनुरोध यहाँदेखि गर्छु भने तपाईँहरूलाई हिलेङ गाउँपालिका 1 नम्बर वार्डले आर्थिक सहयोग गरेर प्रशिक्षण कार्यक्रम गरेको छ। यसको आयोजक चाहिँ प्राविधिक सहयोग युनेस्को सङ्घ पञ्चमी चारले गरेको रहेछ। तपाईँहरू नाच्दै जाँदाखेरि यहाँनिर एउटा मात्रै खुट्टा थियो हाम्रोमा। यहाँ राम्रो च्याब्रुङ नाच्ने को छ भन्दाखेरि आऊ भारा बच्चा पनि ल्याउनुपर्छ कि ताप्लेजुङको भन्ने यहाँनिर हामी यहीँ छौँ, हामी नै हो। अब तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूलाई एउटा के कुरा चाहिँ मैले सल्लाह मात्रै दिएको, त्यो तपाईँहरूको व्यक्तिगत कुरा हो। गरिबको घरमा पनि च्याब्रुङ बज्नुपर्छ। तपाईँहरूले पैसाको लागि मात्रै होइन, एउटा संस्कार संस्कृति सँगसँगै उसको पनि मन त हुन्छ त बजाउने। यहाँनिर नौमती बाजा कतिको घरमा आर्थिक अभाव, बजाउने मात्रै पैसा छैन। मैले भने के गर्नुहुन्छ तपाईँहरूको अध्यक्षलाई सोधेँ, बजाइदिनुहोस् 1-2 घन्टा भन्दाखेरि उहाँले गएर बजाइदिनु भयो। यो केलाङ पनि बज्नुपर्छ। हुने त आफै हुने छँदैछ नि, नहुनेको पनि मन हुन्छ नि, उसको पनि मन पुरा गरिदिनुहोस् भन्ने मेरो व्यक्तिगत भनाइ हो। तपाईँहरूले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू सरसल्लाह गर्नुहोस्। र तपाईँहरूको टिमभित्र रहँदाखेरि तपाईँहरूले सरसल्लाह गर्दाखेरि तपाईँहरूको एउटा समिति होला, त्यो समितिमा जो अध्यक्ष हुनुहुन्छ हिसाब पारदर्शी अनि व्यावहारिक। अब कोही बेला गाडी हुँदैन, कोही बेला घोडा हुँदैन, कोही बेला हामीसँग पैसा हुँदैन, आर्थिक कुराले अभाव पर्छ। त्यस्तो विषयमा साह्रो गाह्रो पऱ्यो भने अग्रज यहाँनिर दाइहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गर्नुहोस्। आवश्यक परेको बेलामा हामीले पनि आनासुकी सकेको सहयोग, यति नै भनेर त हामी भन्न सक्दैनौँ, तपाईँहरूलाई हामी सहयोग गर्ने नै छौँ। र तपाईँले लिएको जुन यो च्याब्रुङ डान्स छ, यो सितिमिति साह्रै सजिलो गरी सिक्न पनि धेरै गाह्रो छ, यो धेरै अप्ठ्यारो छ। तपाईँहरूको पनि अझै के के कुरा मिलेको छैन, मैले धेरै कुराहरू हेरिराखेको छु। तपाईँहरूले गुरुले दिएको जुन ज्ञान छ त्यसमा फेरि तपाईँहरूले रिभ्यू गर्नुपर्छ। तपाईँहरूले रिभ्यू गर्नु भएन, हामीले सिकेकै छौँ, हामी जान्ने हौँ भनेर आफू आफूमा घमण्ड गर्नु भने तपाईँहरूको यो केलाङ डान्स पनि सकिन्छ। त्यसले गर्दाखेरि निरन्तरता पाओस्। तपाईँहरूले अब दसैँ तिहारमा जस्तो दसैँ मौलोमा थर्पुसम्म चाहिँ जाने हुनुहोस् है। किनभने निशानमा त हाम्रो पाँचथर जिल्लाको ऐतिहासिक निशान मेलामा हाम्रो हिलेङको पनि च्याब्रुङ डान्स जाओस् भन्ने मेरो भित्री व्यक्तिगत इच्छा छ। अब कतिसम्म हुन्छ हामी पनि सरसल्लाह गर्छौँ उहाँहरूको साथीहरूसँग र तपाईँहरू पनि गएर त्यहाँनिर च्याब्रुङ डान्स देखाउन सफल हुनुहोस्। र यहाँ समय अलिकति छोटो छ, भन्ने कुराहरू धेरै छन्। तपाईँहरूसँग आन्तरिक हामी
1 नम्बर वडाका वडा अध्यक्षज्यू र पहिचान हो। हामीले यी सबै संस्कार संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ। उपस्थित मित्रहरू, हिजो हाम्रो बुवा बाजेहरूले च्याब्रुङ नाच्दै आउनुभएको थियो, हामीले थाहा पाएका थियौँ। तर त्यो भनेर ल्याउँदाखेरि झन्डै हाम्रो पुस्तामा आइपुग्दाखेरि सकियो। त्यसलाई पुनर्जागरण गर्ने काम अहिले भइरहेको छ। अहिले प्रशिक्षण लिएकोलाई फेरि पुनः ताजगी गरेर भए पनि हाम्रो संस्कारलाई बचाउन अपरिहार्य छ, आवश्यक छ। यो 15 दिने प्रशिक्षण कार्यक्रममा हाम्रो 17 गतेदेखि सुरु भयो।
आज समापन हुँदैछ। सायद म एक दिन अनुपस्थित भएँ। हुन त म च्याब्रुङ नाच्न त जान्नथेँ, तर अनुगमन गर्ने काम।
र अब जति सक्दो चाहिँ हामी चाहिँ, तपाईँहरूले चाहिँ जति यसलाई चाहिँ फलदायी बनाउन सक्नुभयो, यसलाई चाहिँ अब थप ऊर्जाशील बनाउँदै जानुभयो, थप चाहिँ तपाईँहरू प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ एकदम प्रभावकारी हुन्छ। त्यति मात्रै नभएर अब यहाँ भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, होइन? के हुन्छ त भन्दाखेरि अब भाइहरू अब बिहे गरेपछि फेरि के हुन्छ, हाम्रो अवस्था त्यसतिर विदेशतिर जानु होला, बहिनीहरू चाहिँ अब अर्कै ठाउँमा जानु होला, होइन? त्यतिखेर के गर्ने त भन्दाखेरि तल्लो सानो पुस्तालाई पनि तपाईँहरूले तयारी गर्न सक्नुपर्ने हुन्छ। किनभने त्यसको कन्टिन्युटी हुनुभयो, कन्टिन्युटी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो स्थिर रहन्छ। त्यसो भएर यसतिर पनि ध्यान दिनु होला भन्ने आफ्नो भनाइ राखेर आफ्नो शुभकामना मात्रै थोरै बोल्छु भन्दै थिएँ, बोल्ने कुरा यही बोल्छु भनेर पनि आएको थिइनँ। बोल्दा बोल्दै थोरै कुरा एक दुई चारवटा कुरा आयो। त्यसलाई चाहिँ आफ्नो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। हिलियाङ गाउँ, तपाईँको ठेगाना पाँचथर, हिलियाङ गाउँपालिका 1 नम्बर वडा कार्यालयको आर्थिक सहयोग र पञ्चमी युनेस्को सङ्घको प्राविधिक सहयोगमा हिलियाङ गाउँपालिका वडा नम्बर 1 पाँचथरमा मिति 2082 भाद्र 17 देखि 2082 असोज 5 गतेसम्म सञ्चालित 20 दिने केलाङ प्रशिक्षण तालिममा तपाईँ सक्रिय रूपमा सहभागी भई सिप विकास गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँले हासिल गर्नुभएको सिपको अधिकतम प्रयोग गरी थप सफलताको शुभकामना। यम प्रसाद नेम्बाङ प्रशिक्षक, प्रदीप भण्डारी अध्यक्ष पञ्चमी युनेस्को सङ्घ, टोपेन्द्र कुमार लिम्बू प्रमुख प्रशासकीय अधिकृत हिलियाङ गाउँपालिका पाँचथर, समरबहादुर अधिकारी अध्यक्ष हिलियाङ गाउँपालिका पाँचथर।
यो एउटा साह्रै ठुलो हतियार बन्नेछ तपाईँहरूको लागि। म अघि पनि भने, ऐतिहासिक दिनमा छौँ हामी, होइन? सायद चाडबाड भनेको सालमा एक दुईचोटि यो अर्को सालमै दसैँ तिहार आउँछ, तर यो समय भनेको लगभग जिन्दगीमा कहिले कहिले एकपल्ट मात्रै आउँछ। त्यसले गर्दा यसलाई सिरानीमा राख्ने कुरा भएन, होइन? यसले चाहिँ कुनै पनि चाहिँ उसमा पटेर राख्ने कुरा भएन। यसको यति धेरै महत्त्व छ, तपाईँहरू प्रशिक्षणको क्रममा जाँदा यसैले काम दिन्छ। त्यो गरेको भनेको चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। यस्तो दामी तपाईँहरूको लागि हतियार बनाएको छ यो, एउटा तपाईँहरूको हतियार हो यो, साह्रै ठुलो हतियार हो यो। यसको विषयमा तपाईँ यसको महत्त्व बुझ्नुभयो। तपाईँको विषय फोटो पनि बनाएको रहेछ, यहाँ फोटो टाँस्नुहोस्, एकदमै राम्रो फ्रेम बनाएर राख्नुहोस् घरमा है। यहाँलाई म यो अनुरोध गर्न चाहेँ। र यहाँनिर रेड मसीले हानेको तपाईँको स्थानीय सरकार प्रमुखदेखि लिएर पालिकाका सरकार प्रमुखले यहाँ सिग्नेचर गर्नुभएको छ। यहाँले चाहिँ तपाईँको टोपेन्द्र कुमार लिम्बूज्यूले पनि चाहिँ सरकारको तर्फबाट, होइन, कर्मचारीको तर्फबाट एकदमै रेड मसीले चाहिँ हानेको छ। यो तपाईँहरूले चाहेर यो पाउनेवाला होइन, यो त धेरै तपाईँहरूको चाहिँ अभिभावकको सङ्घर्ष, त्याग, तपस्याले तपाईँहरूको केही चाहिँ हो, होइन, तर पनि धेरैभन्दा धेरै तपाईँहरूको अभिभावक, यो हिलियाङ गाउँपालिकाको अभिभावक भनेको त हाम्रो अध्यक्ष हुनुहुन्छ, होइन, त्यसपछि वडा अध्यक्ष हुनुहुन्छ। उनीहरूले धेरै प्रयास, उनीहरूको धेरै प्रयासपछि यो
ज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा चाहिँ
वितरण गरिदिनु हुन म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई एकामुष्ट रूपमा सम्पूर्ण प्रशिक्षार्थीको प्रमाणपत्रहरू प्रदान गरिएको बेहोरा हामी यहाँहरूलाई जानकारी गराउँदछौँ। धन्यवाद। सहायक प्रशिक्षक सङ्गीत नेम्बाङज्यूलाई आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अनि वितरण गरिदिनु हुन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
गरिएको छ भने धार्मिक स्वतन्त्रको हक, हामीले सबैले आफ्नो धर्महरू मान्ने धार्मिक स्वतन्त्रको हक छ। धर्म आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास, संरक्षण स्वतन्त्र हुने छ भनेर त्यो संविधानमा लेखेको छ। र जुन बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्र, भाषिक
अगाडि लगेर चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन गर्‍यौँ भने एक नम्बरको पनि एउटा गहना बन्छ भन्ने चाहिँ हामीले धारणाका साथ यो कार्यक्रम राखेका थियौँ। र यो हामीले जम्मा 1.5 लाखको कार्यक्रम आयोजना गरेका थियौँ। त्यस बखत हामी प्रशिक्षण कार्यक्रम भनेर हामीले 1 लाख रुपियाँ विनियोजन गरेको थियौँ र 1.5 लाख रुपियाँ चाहिँ हामीले च्याब्रुङ खरिद भनेर राखेको थियौँ। हामीले लगभग लगभग अहिलेलाई यहाँहरूलाई भत्ता दिन सकिएन, त्यसमा हामी दुखी छौँ र आउँदो दिनमा हामी यस्तै कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँहरूलाई भत्ताको पनि व्यवस्था हुने गरी, कम्तीमा पनि यसो सामान्य गाडी भाडासम्मको व्यवस्था हुने गरीको हामीले कार्यक्रम आयोजना गर्छौँ भन्न चाहन्छौँ। र यही तपाईँहरूको परिश्रमलाई काटेर हामीले च्याब्रुङ खरिदमा लागेको छौँ र 50,000 रुपियाँ पैसा चाहिँ हामी च्याब्रुङ खरिद गर्नेछौँ यहाँनिर। र अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो केलाङ, यहाँहरूलाई यो चाहिँ प्रष्टै छ, के भनेको हाम्रो भाषामा चाहिँ च्याब्रुङ हो, होइन? लाङ भनेको नाच्नु र यो च्याब्रुङ नाच्नुलाई चाहिँ लिम्बू भाषामा चाहिँ केलाङ भनेर भनिन्छ। र यसलाई नै एउटा चाहिँ हाम्रो संस्कृतिको रूपमा, संस्कारको रूपमा चाहिँ आइरहेको छ। र यो प्रशिक्षण कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो प्रशिक्षकज्यूहरूले अत्यन्तै सरल भावनामा एउटा पारिवारिक वातावरणमा तपाईँहरूलाई सहज रूपमा चाहिँ सिकाउनु भएको अनुभूति मैले गरेको छु। म आफै पनि प्रशिक्षक हो त्यसको। म लगभग लगभग उहाँहरूसँग सदैव प्रत्येक दिन मैले प्रशिक्षण लिएको छु। अहिलेलाई हेर्दाखेरि पाँच थरकै एक मात्रै अगाडि रूपमा आइरहेको, 2072-73 सालदेखि नै सञ्चालनमा आइरहेको नामसामी केसामी केलाङ समाज भनेर चाहिँ उहाँहरूले साबिक चिलिङदेनमा, अहिले चाहिँ फाल्गुनन्द 4मा उहाँहरूले स्थापना गर्नुभएको थियो। त्यसका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ हाम्रो याम नेम्बाङ विजयज्यू र उहाँको साथमा सहायक प्रशिक्षकको रूपमा हुनुहुन्छ सङ्गीत नेम्बाङ। उहाँहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हिलियाङ गाउँपालिका 1 नम्बर वडाको तर्फबाट, हिलियाङ गाउँपालिकाको तर्फबाट र यहाँ सम्पूर्ण उपस्थित प्रशिक्षार्थीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन त
रेडी, रेडी, अगाडि हेर्नु।
लु, सबैलाई देखाइसकेँ मैले।
क्यामेरा चलाउन आउँदैन हामीलाई।
अब चाहिँ हामी चोकतिर खाजा खान प्रस्थान गर्नेछौँ। अनि चोकमा पनि फेरि हाम्रो यसो हामी त्यहाँ पनि प्रदर्शन गर्नेछौँ। चोकमा पनि खाजा बनिन्जेलमा सबैले आफ्नो प्रमाणपत्र लिएर खुसी हुनुभयो।
गर्ने है गर। अहिले अलिक मान्छेले हल्ले। Vlog, vlog. Too much. अरे अड्डी।
चाहिँ खाजा खाँदैछ। खाजा।
यस्तै हुन्छ पालुङ नाचेको।
ए, मिलेन, मिलेन, मिलेन। त्यो एउटा हाँसेको हाँसेको मात्रै गर्छ अनि।
क्यान्सल हो के? एउटा सप्तकोशी र कर्णाली फर्केर हुन्छ कहिले? यस्तो धन्ना दिन्छ।
औ।
औ। गाला पड्किने गरिदिउँ क्या? यसलाई दिउँ होला हौ।
छुटौँ ल काकीहरू सबै। अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ अनि अब यहाँदेखि चाहिँ हामी बिदा हुन्छौँ। लु जाऊ नानीहरू। अनि हाम्रो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रशिक्षणको कारणले गर्दा हाम्रो भेट भयो अनि खुसी लाग्यो सर। अब कति कुरामा कमी कमजोरी भयो होला, तपाईँको मन दुखे रिसानी माफी पाऊँ।
अनि त्यस्तो छैन। त्यसो टेन्सन नगर्नु। अब भोरे गोष्ठी हुन्छ।
हजुर।
मुन्धुमी गोष्ठी हो भोरे। अब मुन्धुम सम्बन्धी केही कुराकानी हुन्छ। के हुन्छ, अब समय मिल्यो भने आउनु, नभए नआउनु हुन्छ, अरू टिमहरू।
ठिकै छ, आज एउटा गोष्ठी हुन्छ, दाजुहरू बसेर गर्नुहुन्छ होला सायद। अनि म सर
भोलि हामी लाग्छौँ।
के? त्यसो भन्दै आजको दिनको क्लिपहरू चाहिँ म यहीँ बिदा हुन गर्न चाहन्छु। हस् त, धन्यवाद। Thanks for watching. तपाईँहरूले हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद भन्दै आफ्नो संस्कृति, आफ्नो भाषा भूषा चाहिँ जोगाउनुपर्छ है भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद।